बाणगंगा नगरपालिका 8 कपिलवस्तु स्थित भागीरथी गौ संरक्षण विकास केन्द्रले आयोजना गर्न लागेको भागीरथी गौ संरक्षण आध्यात्मिक महोत्सव 2082 का तयारी कार्य अन्तिम चरणमा पुगेका छन्। मंसिर 11 गतेदेखि 17 गतेसम्म 7 दिनसम्म चल्ने उक्त महोत्सवको तयारीलाई तीव्रता दिएको केन्द्रले जनाएको छ। तयारी बैठकले महोत्सवका सम्पूर्ण पक्षलाई व्यवस्थित गर्न 35वटा विषयगत उपसमिति गठन गर्दै विस्तृत कार्य योजना सार्वजनिक गरेको छ। केन्द्रका अध्यक्ष चक्रबहादुर भण्डारीका अनुसार यस महोत्सवको मुख्य उद्देश्य छाडा चौपाया व्यवस्थापन, गौ संरक्षण, आध्यात्मिक चेतना अभिवृद्धि र सामाजिक एकता प्रदर्शन गर्नु रहेको बताउनुभयो। कार्यक्रममा गौसेवा, योग ध्यान, धार्मिक प्रवचन, सांस्कृतिक प्रदर्शन, भजन कीर्तन र नाट्य प्रस्तुति जस्ता विविध कार्यक्रमहरू समावेश गरिने तयारी गरिएको छ। बैठकमा स्थानीय समुदाय, नगरपालिका, धार्मिक संस्था र सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरूको उल्लेख्य उपस्थिति रहेको थियो। सहभागीहरूले महोत्सवलाई अनुशासित र भव्य बनाउन एकजुट भएर काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। वडा नम्बर 8 का अध्यक्ष बाबुराम अर्यालले महोत्सवले स्थानीय एकता, धार्मिक चेतना र सामाजिक सद्भावमा नयाँ ऊर्जा दिने विश्वास व्यक्त गर्नुभयो। केन्द्रका सचिव गोविन्द कँडेलका अनुसार मंसिर 11 गते हुने शुभ उद्घाटनसँगै सुरु हुने महोत्सवमा लुम्बिनी प्रदेशका विभिन्न क्षेत्रका साधु सन्त, विद्वान र समाजसेवीहरूले विशेष प्रवचन दिनेछन्। साथै दैनिक गौपूजन, आरती र आध्यात्मिक कार्यक्रमहरू महोत्सवको मुख्य आकर्षण हुनेछन्। केन्द्रले सम्पूर्ण भजन, भक्त भजन र स्थानीय समुदायलाई महोत्सवलाई भव्य र अनुशासित तथा आध्यात्मिकहरूका रूपमा सफल बनाउन सक्रिय सहभागिता र सहयोगका लागि आह्वान गरेको छ।